दर्शकवृन्द, कैलालीमा छाउगोठमा सुतिरहेकी महिलालाई बाघले आक्रमण गरेको घटना सार्वजनिक भएको छ। जिल्लाको मोहन्याल गाउँपालिका 7 कुइनेमा 45 वर्षीय सरस्वती बिटालुलाई आइतबार राति बाघले आक्रमण गरेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी कविन्द्र सिंह बोहराले दिएको जानकारी अनुसार घर नजिकै छाउगोठमा सुतिरहेको अवस्थामा बिटालुलाई बाघले आक्रमण गरेको बताएका छन्। उनको स्वास्थ्य अवस्था भने सामान्य रहेको प्रहरीले जनाएको छ। पछिल्लो समयमा सुदूरपश्चिमका अधिकांश ठाउँमा छाउपडी प्रथाका कारण अप्रिय घटनाहरू हुने गरेका छन्। विशेष गरी सुदूरपश्चिमको बाजुरा, अछाम, बझाङ, डोटी, डडेलधुरा लगायतका जिल्लाहरूमा छाउगोठमा बस्ने प्रचलन रहेकै कारण छाउपडी माथि यस्ता घटनाहरू हुने गरेका छन्। 21औं शताब्दीमा आइपुग्दा पनि अझै छाउ प्रथा सुदूरपश्चिममा व्याप्त रूपमा रहेको छ। सुदूरपश्चिमका अछाम, बाजुरा, बझाङ, डोटी, दार्चुला, बैतडी, डडेलधुराका ग्रामीण क्षेत्रमा महिलाहरूले महिनावारी र सुत्केरी भएका बेला घरका कुनै पनि सरसामान छुनु हुँदैन भन्ने अन्धविश्वास अझै पनि कायमै रहेको छ। सोही कारण उनीहरूलाई महिनावारी भएको समयमा अर्थात् छाउ भएको समयमा छाउगोठमा राख्ने प्रचलन अझै पनि कायमै छ। त्यसैले यस्ता बेलामा सुत्केरी वा रजस्वला भएकी नारीलाई घरभन्दा केही पर बनाइएको झुपडीमा बस्न लगाइन्छ। यस्ता गोठलाई छाउपडी, कुडी अथवा छाउगोठ भनिन्छ। छुई अथवा छाउपडी महिला सुत्केरी भएको अवस्थामा महिनावारीमा उनीहरूलाई कसैले छुन नहुने र घर परिवारदेखि बेग्लिएर बस्नुपर्ने परम्परा अझै पनि कायमै छ। यो प्राचीन कालदेखि नै चलिआएको बताइन्छ। मुलुकका अन्य जिल्लाका अतिरिक्त मध्य तथा सुदूरपश्चिम नेपालका विकट पहाडी जिल्लामा जुम्ला, कालीकोट, दैलेख, डोल्पा, बझाङ, अछाम र बाजुरा लगायतका 2 दर्जनभन्दा बढी जिल्लामा यो प्रथा अझै पनि कायमै छ। छुईका कारण अलग्गै बसेका बेला महिलाहरूमा पटक पटक अप्रिय घटना हुन थालेपछि त्यहाँका महिलाहरू चिन्तित हुने गरेका छन्। विशेष गरी बाहुन, छेत्री, मगर, ठकुरी परिवारका महिला यो परम्पराबाट पीडित भएका छन् भने अन्य समुदायका महिलाहरू पनि यो परम्पराबाट अछुत हुन सकेका छैनन्। सुत्केरी भएको 22 दिनसम्म र महिनावारी भएको 9 दिनसम्म घरदेखि टाढाको छाफ्रोमा बस्नुपर्ने बाध्यता दुर्गमका महिलाहरूसँग छ। छाउपडी बस्ने महिलाले दही दुध खाएमा र घर तथा भाँडाकुँडा छोएमा देउता रिसाउँछन् भन्ने जस्तो अन्धविश्वास रहिआएको छ। सुत्केरी तथा रजस्वला भएकी नारीलाई झन सफा राख्नुपर्ने तथा प्रशस्त पोसिला आहार खुवाई आराम गराउनु पर्ने अवस्थामा शिक्षित, सम्पन्न र सभ्य भनिने घरका छोरी बुहारी समेत रजस्वला हुँदा घरका गाई भैँसीको दुध खाँदैनन्। यस्तो बेलामा घरमा पालेका गाई भैँसीको दुध खाए तिनले दुध दिन छोड्छन् भन्ने अन्धविश्वास पनि रहिआएको छ। अहिले भने छाउपडी प्रथा अन्त्य गर्नका लागि विभिन्न सामाजिक सङ्घ संस्थाहरू आन्दोलनमा उत्रिएको भए पनि यसले ठोस परिणाम भने लिन सकेको छैन। केही रूपमा यसको कमी आएको भए पनि तर यसको अन्त्य भने हुन अझै समय लाग्ने सामाजिक अभियन्ताहरू बताउँदै आएका छन्। परम्परागत जनविश्वासका कारण यस्ता महिलाहरूलाई छोएको खण्डमा वा कुनै लसपस भएमा शुद्ध हुने भएकाले छोए पनि सुन पानीको छिटो हाल्ने, गौत खुवाउने, घरका कुल देवता चोख्याउने जस्ता प्रचलन अन्धविश्वासका रूपमा रहेका छन्। प्राचीन कालदेखि चलिआएको परम्परालाई लत्याएर महिलाहरू महिनावारी तथा सुत्केरी भएको अवस्थामा छुइछाइ गरेमा घरका कुलदेवता रिसाउने र परिवारमा हानि नोक्सानी पुग्ने, शरीर सुक्दै जाने, अन्नबाली नफल्ने अन्धविश्वास रहिआएको छ। तर यो केवल अन्धविश्वास मात्रै हो। छाउप्रथाका कारण विभिन्न विकृतिहरू देखा पर्ने थालेका छन्, जस्तो कि छाउपडी बसेको बेला बलात्कार हुने, सर्पले टोकेर मर्ने लगायतका घटनाहरू पनि विभिन्न सञ्चार माध्यममा सुन्नमा आउँछन् र यस्ता घटनाहरू समय समयमा हुँदै आएका छन्। कतिपय महिला छाउ गोठमा बसेका बेला चिसोले कठ्याङ्ग्रिएर र कतिपय बढी रक्तचाप भएर पनि ज्यान गुमाउने गरेका छन्।
पश्चिमी नेपालमा धेरैजसो क्षेत्रहरूमा छाउपडी प्रथा त्यहाँका धर्म संस्कृति हो। संस्कृतिको आडमा महिलाहरूमाथि गरिने यस्ता अमानवीय व्यवहार मानव अधिकारका विरुद्धमा छन्। सुत्केरी होस् वा महिनावारी, महिलाका प्रजनन अङ्गबाट रातो पदार्थ निस्केपछि उनी अछुतो हुन्छन्। सुत्केरी अवस्थामा लामो समयसम्म रजस्वला भइरहने हुनाले सुत्केरी हुँदा महिलाले जाडो वा गर्मी होस् छाउ अर्थात् गोठमा घर वा परिवारबाट अलग भएर बस्नु पर्दछ र यस्तो नाजुक अवस्थामा उनले बच्चा र आफ्नो स्याहार आफैले गर्नुपर्ने परिस्थिति छ। यति मात्र नभई सुत्केरी अवस्थामा उनलाई दही दुध जस्ता लागतै लाग्ने खानेकुराहरू समेत छुन र खान दिइँदैन। पर्याप्त लत्ता कपडा र ओछ्याउने सरसामान समेत दिइँदैन। धारा खोला तथा दहहरूका पानी छुन दिइँदैन। उनले कसैलाई छुन समेत हुँदैन भन्ने गलत मानसिकता अर्थात् अन्धविश्वास अझै कायमै छ। महिनावारी पनि यसै गरी बारिन्छ, तर यो भने 5 दिन मात्रै बारिन्छ। पछिल्लो समयमा छाउप्रथा जस्तो भेदभावपूर्ण व्यवहारका विरुद्ध सम्मानित सर्वोच्च अदालत नेपाल सरकारका नाममा 2062 साल वैशाख 18 गते छाउपडी प्रथालाई कुरीति घोषणा गरी यो प्रथा अन्त्य गर्न आवश्यक निर्देशिका बनाई लागू गर्न आदेश जारी गरेको छ। फैसलामा भनिएको थियो, महिलालाई छाउपडी गोठमा पठाउने प्रथालाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले कुरीति घोषणा गर्नुपर्नेछ। स्वास्थ्य मन्त्रालयले चिकित्सकहरू समेत भएको एक अध्ययन समिति बनाई यस प्रथाबाट महिला र बालबालिकामा पर्ने असर र समाधानका उपायहरू पहिचान गर्नुपर्नेछ।